ल के रे हेलो, अब हेर्नु है, इरेस इबनमा हेर्नु त 1 देखि 2 मा थाउम खुरिमुल पोगो दिएको चित्रलाई हेरेर मान्नुन थानाना मुन्जाङमुल खोरुसिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ है। हेर्नु त, इबुल इम्निदा भनेको इबुल भनेको के हो? सिरप। अब हेर्नु, छेकचाङ भनेको के होला? किताब राख्ने दराज, राख्ने दराज। ओच्चाङ भनेको के होला? कपडा राख्ने दराज। सिनबालचाङ इम्निदा भनेको है जुत्ता चप्पल राख्ने दराज हो भनेको है। यहाँ जुत्ता चप्पल राखेको देखाएको छ, त्यसैले हेर्नु त 정답은 4번입니다। अब यसै गरी 2 नम्बरमा हेर्नु, 2 नम्बरमा के भनेको छ हेर्नु त, इबनमा हेर्नु है, मुरुप पोहोदे इम्निदा भनेको छ। मुरुप भनेको के हो? घुँडा। घुँडा भनेको के हो? घुँडामा के अरे केही चोट लाग्छ कि भनेर सपोर्ट यहाँ हुन्छ नि, सेफ्टी लगाइन्छ नि, घुँडामा लगाउने सेफ्टी, सेफ्टी हो है। अब हेर्नु, खुमङ छोकी इम्निदा भनेको छ है। खुमङ छोकी भनेको, छोकी भनेको के होला? ज्याकेट है। अब हेर्नु त, खुमङ छोकी इम्निदा भनेको छ है, त्यो पनि होइन। ओबुन छाङ्गा इम्निदा भन्यो, ओबुन छाङ्गा भनेको तातो वस्तु समाउने के हो? पन्जा है। यो हेर्नु त, ओबुन छाङ्गा भयो है, ओबुन छाङ्गा इम्निदा। छलदान फाङ्जी छाङ्गा बिम्निदा भनेको छ है। हेर्नु, काट्नबाट काटिनबाट जोगाउने के हो? पन्जा हो भनेको छ है। छलतान फाङ्जी छाङ्गा इम्निदा भनेको छ। साबनमा छङ्दाबन ओबुन छाङ्गा इम्निदा भनेको है। ओबुन तातो वस्तुलाई समाउने के हो? पन्जा हो है। छलतान, अब हेर्नु, छलतान फाङ्जी छाङ्गा भनेको के होला? छलतान भनेको काट्नलाई, फाङ्जी भनेको के हो भने काट्नबाट बचाउने, रोक्ने, छाङ्गा भनेको के हो? पन्जा है। त्यो नभएर छङ्दाबन साम्बन निदा। यसै गरी जान्छौँ सामेश साबनमा हेर्नु 3 देखि 4 मा थाउम छिलमुने थापा शिक्षियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। अब हेर्नु, थाउम थानावा ख्वाङ्गे इन्नुन गसन मुअसिमिका भनेको दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो? होम भनेको के हो? बिमा। होम पेज भनेको होम पेज, थोङ्गोए भनेको के हो? क्लब है। इमेल भनेको इमेल भयो है। अब यो सबैमा हेर्नु त हाप्के कादा भनेको के होला? पास हुनु। इप्कु कादा भनेको प्रवेश गर्नु, फोनेदा पठाउनु, खाइ बाधा भनेको के गर्नु? दर्ता गर्नु। के गर्ने होला? खाइ बाधा है। सबैमा फोम खाइ बाधा भनेको है बिमा दर्ता गर्नु, होम पेज खाइ बाधा भने होम पेजमा के गर्नु है? के गर्नु? लगइन गर्नु, एड हुनु, के अरे होम पेज चाहिँ दर्ता गर्नु, होम पेज बनाएर है। अनि थोङ्गोएमा है कलममा दर्ता हुनु, इमेलमा के गर्नु? दर्ता गर्नु भनेको सबैमा के हुन्छ? खाइ बाधा। यसै गरी अब हेर्नु साबनमा हेर्नु, थाम थानवे फिजुल मारन मोह सिम्मिका भनेको छ है। दिएको शब्दको उस्तै कुरा के हो भनेको छ, उस्तै अर्थ है। छिगु बाधा भनेको के गर्नु? भुक्तानी गर्नु है। अब हेर्नु, सिन्सङ आधा भनेको के होला? निवेदन गर्नु। चिबुल आधा भनेको नि के गर्नु? भुक्तानी गर्नु है। सोमेल आधा भनेको के होला? है पच हुनु, पच हुनु, ल्याप्स हुनु, गपच हुनु। छङ्गु आधा भनेको माग गर्नु है, क्लेम गर्नु है, दाबी गर्नु अथवा के अरे माग गर्नु भनिन्छ। बिमा माग गर्ने भन्ने प्रसङ्गमा आउँछ। छिगु बाधाको के हुन्छ? छिगुल आधा है, भुक्तानी गर्नु। यसै गरी अब ओएस फाल्बनमा हेर्नु, भिनखाने थुरोखाल खाजाङ आलमाजुन रसुल खोरुसिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। खुल्लोजा भोमन है कामदारको बिमा चाहिँ वैगुकिन्दो है विदेशीले पनि भादुलसु इकिते भन्ने है पाउन सक्ने भएको कारणले इरुल सिजाखागी छने काम सुरु गर्नु अघि होम खाइ भिएबुरुल है बिमा दर्ताको विवरण छाल है राम्ररी वाकिन आनुन गसी है छोसुमिदा चेक जाँच गर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। खोजाङ आनुन भनेको प्याकिङ गर्ने, सुम्गिनुन भनेको के हो? लुकाउने है। अब हेर्नु, खुबुरिनुन भनेको के होला? बङ्ग्याउने।
है, 정답은 1번입니다। यसै गरी अब हेर्नु, अब लागौँ हामी कति नम्बरमा, युगबनमा हेर्नु। सिगोरेस, सिगोरेस भनेको गाउँमा है, छुरो पराए। थान्दोक छुथेगुल माने, थान्दोक छुथेक भनेको के होला? एकल निवास है। खोङदोङ छुथेक भन्यो भने फेरि के हुन्छ? छुथेक भन्यो भने संयुक्त निवास है, खोङदोङ छुथेक। यो थान्दोक छुथेक भनेको है एकल अथवा प्राइभेट निवास है। मानि छिसुम्निदा भनेको धेरै बनाइन्छ। छुतेगुल छिउल तेनन निवास बनाउने बेला चाहिँ है, अब के गर्ने बेला टाङुल खोरुगो जमिन के होला छानेर है। खिचोरुल भनेको जग, जग है, जग, जग भनिन्छ नि, जग के घरको थुनथुन आगे मान्दुरया हुनिदा बलियो गरी बनाउनु पर्छ है। के बनाउने बेला छुथेगुल छित्ता है, निवास भवन बनाउने हो नि है, त्यो चाहिँ छित्ताबाट के भएको छ छिउल्ते। चङ्नी हाल्तेनन् व्यवस्थापन गर्ने बेला, चङ्नी आमेन व्यवस्थापन गर्यो भने है, छिउल्तेनन् बनाउने बेला चाहिँ छिउमेन बनायो भने है छित्ताबाट आयो है। थाहा छ नि यो छित्ता भनेको, छित्ता भनेको के हो? बनाउनु घर, गर्नु खेतीपाती, पकाउनु भात है, यिनी कुराहरू आउँछ। अब हेर्नु, खागुरुल फर्निचरलाई फेगे खोजन हाल्तेनन् भित्तामा फिक्स गर्ने बेला चाहिँ थुरिलवा नासारुल साइन हाम्निदा ड्रिल र है स्क्रु के गरिन्छ प्रयोग गरिन्छ। इत्ते यो बेला फ्यागे माची आनन्द है। अब हेर्नु, भित्तामा नमिल्ने नासारुल, नासा भने स्क्रु के गर्यो भने सायन आमेन प्रयोग गर्यो भने खागुगा फर्निचर तर जिल्सु इसुमिदा खस्न सक्छ। फुलको भनेको खोलेर सायनाको प्रयोग गरेर फुलमेन खोल्यो भने सायनामेन भनेको प्रयोग गर्यो भने 정답은 4번। फारेस 10번मा हेर्नु, 다음 질문에 답하십시오. दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। यी 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भनेको है। अम्गिमेन आन्दैनिदा सार्यो भने हुँदैन हो र के लेखेको छ? वियम छप्कुन खुम्जी खतरा। वियम भनेको के हो? खतरा। छप्कुन खुम्जी भनेको के होला? नजिक आउन निषेध। सायन आमेन आन्दैनिदा प्रयोग गर्यो भने हुँदैन। थुरखामेन आन्दैनिदा भित्र गयो भने हुँदैन। खाक्काई ओमेन आन्दैनिदा नजिक आयो भने हुँदैन। भनेपछि यो छप्कुन खुम्जी भनेको के होला? के होला? नजिक जान चाहिँ निषेध हो है। अब हेर्नु त, त्यसैले खाक्काई ओमेन आन्दैनिदा। 다음 영수증에 대한 설명으로 맞는 것은 무엇입니까? भनेको छ है। दिएको हेर्नु त 영수증 भनेको के हो? बिलको बारेमा। 설명으로 वर्णनतर्फ 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो भन्यो है। अब हेर्नु, अब यहाँ हेर्नु के भनेको छ, यो नबुझे पनि हेर्नु त, यो 영수증ले के भन्छ यहाँनिर हेर्नु। साहोसन चढेर मेङदोङ याकबाट त्यहाँबाट फेरि कहाँ जाने? सादाङ याकमा जाने। यहाँ गएर 4 र 4 नम्बर लाइन र अनि यो होसन भनेको ट्रेन लाइन हो, दुई नम्बर लाइन। अनि दुई होसनबाट फेरि के हो? खाङनाम यक भन्ने ठाउँमा जाने रहेछ है। अब हेर्नु, चुलबाल भनेको कहिले? ओजन एलसी, अनि वानसुङ परिवर्तन एलसी इसिपुन, थोचाक भनेको एलसी सासिपुन भने है। खाङनाम यगेस खारा थाम्निदा, खाङनाम स्टेसनमा है परिवर्तन गरी चढ्छ हो र होइन। मेङदोङ यगुन इओसन इम्निदा, मेङदोङ स्टेसन चाहिँ 4 के अरे 2 नम्बर हो, हो र होइन, 4 नम्बर हो। मेङदोङ यगेस खाङनाम काजी खालकम निदा भने मेङदोङ स्टेसनबाट कहाँसम्म? खाङनाम स्टेसनसम्म जानेछ, ठिक हो यो है। मेङदोङबाट खाङनाममा जान्छ। एलसी सामसी पुणे खाङनाम यगे थोचा खामनिदा 10 बजेर 30 मिनटमा, 30 हो कि 40मा पुगे? हो 40मा, यहाँ 30 मिनट खाङनाम स्टेसनमा पुग्नेछ भने पुग्छ भनेको छ होइन है। त्यसैले हेर्नु त एन्सर 3 नम्बर हुन्छ।
다음 그래프에 대한 दिएको ग्राफको बारेमा 설명으로 가장 알맞은 것을 고르십시오. बढन्तर्फ सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु, 제조업쪽 भनेको उत्पादनमूलक क्षेत्रतर्फ 외국인 근로자에 भनेको छ है, 근로자 है, 근로자에 विदेशी कामदारको 월 평균 भनेको महिनाको, 평균 भनेको औसत तलब है। अब हेर्नु, 2019년 2019 सालमा 250만 원부터 है 280만 원 भनेको छ है। यति मान भनेको कति? 250 मान भनेको कति हो? 25 लाख हो। 250मा फेरि एउटा दुईटा तिनटा चारवटा जिरो, 25 लाख वनदेखि 28 लाख वन है। अब हेर्नु, 2020년 2020 सालमा है, अब 280만 बुथ 350만 원 भनेको छ 28 लाख वनदेखि 35 लाख वनसम्म, टन्नै रहेछ त, के हो? 2021년 है 300만 원부터 380만 원 भनेको 30 लाख वनदेखि 38 लाख वनसम्म। 2022년मा है 350 원 बुथ मान वन बुथ है 420만 원 भनेको कति होला? 35 लाख वनदेखि 42 लाख वनसम्म। 35 लाखको 3.5 लाख हुन्छ, 42 लाखको कति हुन्छ? 4,20,000 हुन्छ है। अब हेर्नु, 제조업쪽 월급은 उत्पादनमूलक क्षेत्रतर्फ तलब चाहिँ 2019년보다 2019 सालभन्दा 2020년에 더 적다 भनेको छ, 2019 भन्दा 20मा कम छ र छैन। 외국인 근로자의 임금은 विदेशी कामदारको तलब चाहिँ 2021년에 2021 सालमा 가장 많았다 सबैभन्दा धेरै छ भन्छ, 2022मा धेरै छ। 외국인 근로자의 월 평균 임금은 है विदेशी कामदारको महिनाको औसत तलब चाहिँ 계속 올리고 있다 लगातार बढिरहेको छ, बढिरहेछ। 2022년에는 2022 सालमा चाहिँ 외국인 근로자가 विदेशी कामदारले 400만 원까지 벌었다 भनेको छ, अब 40 लाख वनसम्म कमाए, 42 लाख वनसम्म कमाए हो र? यो ठिक छ र? छैन। त्यसैले हेर्नु त 3번입니다। अब हेर्नु, 11에서 12까지 다음 중 밑줄 친 부분이 맞는 문장은 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। 저는 통장을 개설했습니다. 통장 नभनेर के भन्छ? खेजा, खेजा, खेजा हुन्छ नि, खाता खोले भन्न हुन्थ्यो। यो चाहिँ मिल्यो र? मिलेन, मिलेन है। अब हेर्नु, कुनुन हेर्नु त, दोनुल इन्सुल आगो हेगो हो, हेगो इसुमिदा भनेको छ है, हेगो गराएपछि यो मिल्दैन। इन्सुल भनेको पैसा के गर्नु? झिक्नु हो। खुदुरुन हेन्गुमुल एची आगो इत्ता इम्निदा भनेको छ, यो चाहिँ गलत भयो है। एची आधा भनेको नि के होला? एची आधा जम्मा गर्नु, इन्सुल आधा भनेको के हो? विथड्रल गर्नु। 우리는 은행에서 대출을 받았습니다. है, हामी चाहिँ ब्याङ्कबाट 대출 भनेको ऋण पायौँ है। एन्सर। 지원 센터에서 법률 상담을 제공합니다. 제공 नभएर के होला? 제공합니다 हुन्थ्यो है। सहायता केन्द्रबाट है यो कानुनी तालिम के अरे के अरे तालिम उपलब्ध गराउँछ भन्ने हुन्थ्यो। 지원 센터에 है सहायता केन्द्रमा मुनुई आरेम्यान छनवारुल सुसेयो फोन। अब हेर्नु त फोन लेख्नुहोस् हुन्छ र फोन गर्नुहोस् हुन्छ। 외국인 근로자 지원 센터는 है। अब हेर्नु त विदेशी कामदार सहायता केन्द्र चाहिँ मेल हरेक दिन आरएमनिदा भनेको आरएमनिदा तल हो भन्न खोजेको हो र मिल्यो र मिलेन। 외국인 근로자들이 도움을 받으러 센터를 방문했습니다. विदेशी कामदारहरू 도움을 받으러 भनेको सहयोग लिन अथवा पाउन केन्द्रमा के गए? भेटघाट गरे, केन्द्रमा गए भेटघाट गरे भन्ने हुन्छ। त्यसैले हेर्नु त 정답은 4번입니다। अब हेर्नु यसै गरी 13에서 14까지 हेर्नु त 13देखि 14सम्म 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भने है। अब हेर्नु, 가구를 조립한 후에 फर्निचर जडान गरेपछि माजिमाकुरो अन्तिममा फेमेनुल फुदुरपके मान्दुल्गी उइए सतहलाई नम्र गरी बनाउनको लागि साफरुल मुन्जिरुगो है खाक्सी के गरेर दलेर रगेटेर फेइन्थुना फानिसिल पेन्ट अथवा फानिसी भनेको अन्तिममा लाउने पेन्टको नाम है फानिस के गरिन्छ छिरेस के गरेर लगाएर दलेर मामुरी आम्निदा भनेको के गरिन्छ इन्डिङ गरिन्छ सकाइन्छ भनेको है। अब हेर्नु फुर तुरेस भनेको के हो भाँचेर, भाँचेर है फुर तुरिदा भनेको के हो भाँचिनु भाँचेर भनेको। छबस भनेको फोल्ड गरेर, थपस भनेको ढाकेर है ढोके ढाकेर अथवा छोपेर भन्ने अर्थ लाग्छ। त्यसैले हेर्नु त एन्सर के हुन्छ इभन। अब हेर्नु केही फुदुरुल हेवे कोरियन खाना देश बाहिर के गर्ने हो भने सुचुलार्यम्यन निर्यात गर्ने हो भने विसेङचकुरो सफा रूपमा है सफा गरी भनेको मान्दुलको बनाएर फोजाङदो प्याकिङ पनि आन्जन आगे हेया हमनिदा सुरक्षित गरी गर्नुपर्छ। सुचुलागो भनेको के हो निर्यात गरेर, सुचुलामेन हामेन भनेको निर्यात गर्यो भने सुचुलारेमेन निर्यात गर्ने हो भने र्यमेन उर्यमेन ने हो भने सुचुलेछ निर्यात गरेर है। त्यसैले हेर्नु त 정답은 3번입니다. सिबोएस सिब्युकाजी हेर्नु 15 देखि 16 सम्म। थाउम खुरुल इल्गो मुहसी थ्यान खुरिन्जी खुरुसिक्सियो दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। एक रुन मुहसी थ्यान खुरिमिका भनेको यो हरफ चाहिँ के को बारेमा हरफ हो भन्यो है। अब हेर्नु हानगुक सारामदुलका खाच्ची है कोरियन मानिसहरूसँग सँगै फाबुल मगुल्ते भात खाने बेला छुई हेया हाल जमी सुनिदा होसियार हुनुपर्ने कुरा छ। हानगुक सारामदुलुन कोरियन मानिसहरू चाहिँ फापगुवा खुगुन भात र सुप चाहिँ सुत्काराकुरो मक्को चम्चाद्वारा खाएर फान्छानुन छत्काराकुरो मक्सुनिदा परिकार चाहिँ चपस्टिकद्वारा खान्छन्। 그런데 तर हानसोने सुत्कारागुवा छत्कारागुल एउटै हातमा चम्चा र चपस्टिक खाच्छी थुल्गो सँगै उचालेर फाबुल मगुमेन आन्दैमिदा भात खायो भने हुँदैन, एउटै हातमा सँगै दुइटै उचालेर है। के को बारेमा शिक्षा यजल खानाको मर्यादा, शिक्षा येयाक भनेको खाना के हो बुकिङ, छोरी थोगु भनेको कुकिङको औजार, छोरी फाम्बप भनेको पकाउने तरिका। 정답은 सजिलो भयो है 1번입니다. शिव युगवनमा हेर्नु। अब हेर्नु खेङजुनन, खेङजु भनेको कोरियाको ठाउँको नाम, खेङजु चाहिँ याक भनेको करिब, छन्नेन थोङान भनेको 1000 वर्षसम्म है। सिल्लावै सुदोय सुनिदा, सिल्लाको के थियो राजधानी थियो, सुदो भनेको के हो राजधानी थियो। खुरेस त्यसैले खेङजु एनुन खेङजुमा चाहिँ मानुन भनेको है। अब हेर्नु त धेरै मुनवा जेवा भनेको सांस्कृतिक कुरा र हेर्नु त युजकजीगा, युजकजी भनेको यो भयो ऐतिहासिक स्थल नामा सुन्निदा भनेको बाँकी छन्। खेङजुए इन्धन भनेको छ खेङजुमा भएको है छमसङदे, छमसङदे भनेको के होला भूगोल विज्ञान के भूगोल हेर्ने के हुन्छ नि के अरे हेर्ने, जस्तै अब तपाईँले भूगोल भन्दा नि उसमा गएर के अरे हेर्ने, यो के भनेको भने छङसङदे भनेको चाहिँ के हो भने यो भूगोल अथवा यो उस बाहिर अन्तरिक्षमा के गर्ने हेर्ने है। थोङ अब हेर्नु थोङ आसिया एस भनेको पूर्वी एसियामा खाजाङ ओरेथोइन भनेको सबैभन्दा के हो लामो समय भएको है। छन्मुन्देरो है के गर्ने छन्मुन्देरो भनेको के होला छन्मुन्देरो भनेको त्यो बाहिर के गर्ने अवलोकन गर्ने, भूगोल अध्ययन गर्ने, भूगोल अवलोकन गर्ने सिल्ला सिदेवै, सिल्ला कालको, सिल्ला भनेको के हो? सिल्लाको राजधानी हो त्यो। सिल्ला भन्ने एउटा के हो उसको ठाउँको। अब यो सिदे भनेको के हो? युग अथवा के हो? काल। छन्मुन ख्वाहाक सुजुनुल है। अब हेर्नु, छन्मुन ख्वाहाक भनेको के होला? अब हेर्नु, छन्मुन र ख्वाहाक भनेको के होला? यो के अरे भौगोलिक नभनेर के हो यो? अन्तरिक्ष, ख्वाहाक भनेको के हो? विज्ञान है। अब हेर्नु, यो बाहिर हेरिन्छ नि खगोलहरू, यो बाहिर के अरे हेर्ने त्यो विज्ञानलाई के भनेको छ भने छन्मुन ख्वाहाक सुजुनुल भनेको छ है। अब हेर्नु त, यो चाहिँ के अरे खगोल विज्ञान भने पनि हुन्छ, अन्तरिक्ष विज्ञान भनेर जान्नु भएन भने अझै के भन्न सक्नुहुन्छ? खगोल विज्ञान। खगोल विज्ञानको सुजुनुल भनेको स्तरलाई फोयजुम्निदा भनेको देखाइदिन्छ। केलाई देखाइदिन्छ? खगोलको विज्ञानलाई। हुन्छ नि तपाईँको यो यस्तो यो छम सङदे भनेको कस्तो भने ताराहरू टाढाबाट दूरबिनबाट यस्तो उसबाट बाहिर हेरिन्छ नि है, त्यो कुरा हो है। त्यही भएर यहाँ हेर्नु त, यहाँ के भनेको छ भने छन्मुन ख्वाहाक भनेको के हो? खगोल विज्ञानको सुजुनुल भनेको स्तरलाई फोयजुम्निदा भनेको देखाउँछ। मुनमुदे वाङदुङन भनेको यो मुनमुदे वाङदुङ भनेको छ है। यो चाहिँ के हो भने त्यहाँ चाहिँ त्यहाँको यो राजालाई के गरेको छ चाहिँ त्यो वाङदुङ भनेको फेरि त्यहाँ यो हेर्नु त, मुनमुदे वाङदुङ भनेको है त्यो राजालाई के गरेको? गाडेको ठाउँ है। त्यो गाडेको ठाउँ चाहिँ सेगेस विश्वमा है। हाना पुनिन भनेको एउटा मात्रै, फादाए इनुन भनेको के हो? समुद्रमा भएको, वाङनुङ इम्निदा भनेको राजालाई के गरेको? गाडेको ठाउँ हो। युनेस्कोमा इछन नेने 2000 सालमा खेङजुरुल खेङजुलाई सेगे मुनवा युसानुरो है। सेगे भनेको के हो? विश्व सम्पदा है। युसानुरो भनेको सूचीमा छिजङ सुनिदा भनेको निश्चित गरिएको छ, यानि कि तोकिएको छ, राखिएको छ भनेर भन्यो है। यसले देखाउन खोजेको के हो भने अब के देखाउन खोज्यो होला? खेङजु इन्गु फुन्फ्यो भनेको छ है। खेङजुको के हो? इन्गु भनेको जनसङ्ख्याको, फुन्फो भनेको के हो? विवरण। यो खेङजुको जनसङ्ख्या विवरण हो होइन। खेङजुई छायन वानगेङ भनेको छ। खेङजुको के हो? छायन भनेको प्राकृतिक, वानगेङ भनेको वातावरण हो होइन। खेङजुई छिरिजक विची भनेको छ है। खेङजुको छिरिजक भनेको भौगोलिक लोकेसन हो र भौगोलिक लोकेसन पनि हो र त्यसको बारेमा व्याख्या गरेको छैन। खेङजुए मुनवाजक खाछी भनेको छ। खेङजुको सांस्कृतिक के हो? सांस्कृतिक मूल्य। मूल्य भन्नाले रुपियाँमा होइन, मूल्य अथवा के मान्यता भनिन्छ नि है, त्यसलाई के भनिन्छ? सांस्कृतिक भ्यालु है। सांस्कृतिक यसलाई भ्यालु भनेको है, मूल्य भनेको सांस्कृतिक भ्यालु भनेको। त्यसैले हेर्नु त छङ्दाबुन साबन निदा। यसले भन्न खोजेको कुराहरू बुझ्नुभयो? यो पूर्वी एसियाको सबैभन्दा लामो समय भएको छन्मुदेरो भनेको रहेछ। छन्मुदे भनेको के रहेछ? बाहिर खगोल अध्ययन गर्ने हेर्ने के हुन्छ नि त्यो ठाउँ हो। सिल्ला सिदेवै छन्मुन फाग सुजुनुल फयजुम्निदा भनेर भनेको छ। सिप्चिरेस सिप्पालकाजी थाउमकुरु लिलको नियमका खात्तिन गसल खोरुसिप्छ्यो। दिएको हरफलाई पढेर है। अब हेर्नु त विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। छनुन खागु कोङजाङे छुइजी कान्छी, म चाहिँ फर्निचर कम्पनीमा रोजगार गरेको सेदाल छङ्दो गयसुमिदा 3 महिना जति भएको छ। योजुमुन नामुरुल छारुको आजभोलि काठ काटेर पेन्टु छिरानुन है पेन्ट लगाउने इरुल फान्जाङनिमके है। अब हेर्नु त काम लिडरबाट फेउगो इसुमिदा सिकिरहेको छु। थाउम बुथनुन अबदेखि चाहिँ थुरिल्लो डिरिलद्वारा खुमङ्गुल तुन्नुन छाकब्दो है पाल पार्ने काम पनि फेउल खसिमिदा सिक्ने कुरा छ। छौमिरा पहिलो पटक भएर छोम सथुलजीमान अलिकति नजाने तापनि 직장 분위기가 좋아서 कार्यस्थलको वातावरण राम्रो भएर इराल्सु इसुल कथासुमिदा काम गर्न सकिएला जस्तो छ। यी सारामुन यो मानिस चाहिँ ठाउँमे खुमङ्गुल तुनुन छागबुल हाम्निदा यो मानिस चाहिँ पछि पाल पार्ने काम गर्छ, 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 त्यहाँ भनेको छ है। है सिक्ने कुरा छ भने। यी सारामुन खागु मान्दोलन इरुल छाराल्सु इसुमिदा। यो मानिस चाहिँ फर्निचर बनाउने काम राम्रो गर्न सक्छ, अझै सक्दैन, जान्दैन। यी सारामुन छिनान दालबुथ। यो मानिस चाहिँ गत महिनादेखि खागु खोङजाङेस फर्निचर कम्पनीमा इरागो सिप्सुमिदा काम गर्न चाहन्छ, हो र होइन? कति 3 महिना त भइसक्यो। यी सारामुन फान्जाङेगे तुनुन इरुल फेउगो इसुमिदा भनेको छ। हेर्नु त, अब हेर्नु त के गरेको छ यो मानिस चाहिँ फान्जाङ एगे भनेको कसलाई, कोसँग है, फान्जाङसँग तुनुन इरुल भनेको के हो? पाल पार्ने काम फेउगो इसुमिदा सिकिरहेको छ, हो र? के सिकिरहेछ? फेइन्तु छिरानुन इरुल फान्जाङनिमके फेउगो इसुमिदा के गरेको छ? पेन्ट लगाउने काम सिकिरहेको छ है। अब हेर्नु 정답은 1번। 18번मा हेर्नु। 한국 사람들은 Korean मानिसहरू चाहिँ सोकोगी गाईको मासु, थोइजीकोगी बङ्गुरको मासु, थाकोगी कुखुराको मासु मानी मक्सुमिदा धेरै खान्छन्। थुक्की विशेष गरी साङ्गेपसारुन खाजाङ इन्गी इन्नुन। साङ्गेपसाल चाहिँ सबैभन्दा इन्गी इन्नुन भनेको के हो? लोकप्रिय भएको। खोगी योरी मिदा भनेको के हो? मासुको के हो? मासु हो भन्न खोजेको। खोगी योरी हो है, मासुको परिकार हो भन्न खोजेको है। अब हेर्नु, खोगिनुन छुरो खुव मक्को मासु चाहिँ प्राय पोली खाएर चिगेना खुकेदो नसुन्निदा है, ग्रेभी झोल अथवा सुपमा पनि राखिन्छ। सुइगुनेनन् आजभोलि चाहिँ खन्कागुल सेङ्गाकेस है। अब हेर्नु त, अब हेर्नु त के होला? के अरे स्वास्थ्यलाई सोचेर विचार गरेर है, खिरुङ्गी जकुन खोगिदो सनो आम्निदा भनेको छ है। यो खिरुङ्गी जकुन छकुन भनेको छगुन खोगिदो सनो आम्निदा भनेको के गरिन्छ? अलिकति थोरै के गरिन्छ? मासु पनि के गरिन्छ? सनो आम्निदा भनेको छानिन्छ, रोजिन्छ भनेको है। यो खिरुङ गी जकुन भनेको छगुन भनेको के हो? अलि के हो? अलि थोरै के गरिन्छ? मासु छानिन्छ। खोगी सोबिनुन है, मासुको उपभोग चाहिँ सोबी भनेको के हो? सोबी भनेको उपभोग। सोबिजा भन्यो भने फेरि के हुन्छ? उपभोक्ता। मेङ्जरिना थुकबेरान नारे भनेको छ चाडपर्व अथवा विशेष दिनमा थ माना जिम्निदा भनेको छ है। मासुको उपभोग चाडपर्व अथवा विशेष दिनमा अझै धेरै हुँदै जान्छ भनेको छ। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ खोगिरुल छन्ने मक्ची आन्सुमिदा। कोरियन मानिसहरू चाहिँ मासु कति पनि खाँदैनन्, खान्नन् र खान्छन्। सामगेपसारन इन्गिगा अम्नुन खोगी इम्निदा। सामगेपसाल चाहिँ लोकप्रिय नभएको मासु हो, प्रसिद्ध हो। खोगिनुन मेन्जरे थमानी मक्सुमिदा। मासु चाहिँ चाडपर्वमा अझै धेरै खान्छन्। हानगुक एसनुन ओजिक होइन है, आजिक हो। आजिक सेङसनमान मक्सुमिदा अहिलेसम्म माछा मात्रै खान्छन् भनेको छ, यो पनि होइन। कोरियामा पहिल्यै भोकमरी लाग्दाखेरि एउटा ठुलो मासु समायो भने गाउँभरिकाले पेट भर्थे, त्यस्तो थियो, त्यो समय थियो। अहिले चाहिँ हो र त्यस्तो छैन। 3 नम्बर सिपु यसै हिसिपकाजी थम सल्मेगे आलमाचुन अबिरुल खोरुसिप्सियो। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। हिम भनेको के होला? बल अथवा के हो? तागत। छन्दाल आगना भनेको छ। छन्दाल आधा भनेको के हो? पास गर्दै गर्ने अथवा भनेको के? बल पास गर्ने भन्न खोजेको हुन्छ नि। अब हेर्नु त, प्रयोग गर्ने अथवा भनेको है। मुल्छेरुल भनेको के हो? वस्तु अथवा के हो? सामान। उम्जी इगी, उम्जी इगी उइएस भनेको छ। उम्जी गिजी हो के अरे यताउति सार्नको लागि उइए भनेको सायन आनन्द प्रयोग गर्ने। खिगे जगिन थोगुरो भनेको छ है। खिगे जगिन भनेको मेसिनको औजार के अरे भन्न खोजेको एउटा खिगे जगिन भनेको के हो? मेसिन जस्तै के हो? औजारको रूपमा भन्न खोजेको है, औजारको रूपमा। इल्बान जकुरो साधारण रूपमा। हान्चोक कुथुल भनेको छ एकतिरको इन्डिङ, ध्यान दिनु, एकतिरको इन्डिङ। नुल्ला भनेको थिचेर दबाएर। खारुनचोक कुथुल भनेको छ अर्कोतिरको के हो? इन्डिङ जस्तो हुन्छ। गल लगाउँदाखेरि के गरिन्छ? यसरी लगाइयो, यतातिरको के गरेर थिचेर। अर्को चोकतिर के हुन्छ? अर्को चोकतिरको इन्डिङलाई के गरिन्छ? उम्जिगिनुन भनेको छ। यो उम्जी है, उम्जिगिनुन है, यहाँ ग छुटेको रहेछ। उम्जिगिनुन भनेको सार्ने। वल्लिरुल इयोङ हाम्निदा भने वल्ली भनेको के हो? सिद्धान्त, सिद्धान्त प्रयोग गरिन्छ भनेको छ है। वानफुङ्गी भनेको के हो? एक्जिस्ट फ्यान। सनफुङ्गी भनेको पंखा। लेबल भनेको हामीले के भनिन्छ? गल भनिन्छ हैन। मिल्लिङ खिगे भनेको मिल्लिङ मेसिन, जसले मिल्लिङ मेसिनले काम के गर्छ? काट्टा। अर्को के गर्छ? सल्तान आधा है। यसको एन्सर के हो? लेबल। लेबल भनेको के हो? गल के एउटा हुन्छ नि, बुझ्नु भएन यो कुरा। यो छन्दा लागना भनेको के हो भने छन्दा लादा भनेको डेलिभरी गर्न भनेको अन्त सार्दै अरूलाई बल सार्ने भन्ने अर्थमा प्रयोग भएको हो है। अब हेर्नु, अब यहाँनिर हेर्नु माझीमा फोथोङ प्लास्टिक सेङसान आयो भनेको है, प्राय प्लास्टिकद्वारा उत्पादन भएर मुल्गनुल मेगना मुगुल्ते भनेको छ। सामान मेगना मुगुल्ते भनेको के हो? के गर्ने बेला? बाँध्ने बेला। मेदा भने नि बाँध्नु हो, मुक्ता भने नि बाँध्नु है। सुनुन प्रयोग गर्ने। खानुलगो भनेको पातलो, पातलो र खिन भनेको लामो। मुल्गन निदा भनेको सामान हो है, प्लास्टिकबाट बनेको भनेपछि यो सिल भनेको के हो? धागो। माधे भनेको बोरा। कुन भनेको के हो? डोरी। सनसन भनेको विद्युतको तार। के होला यो? मेघना मुकुल्ते भनेपछि के होला? धागोले बाँधिन्छ है, डोरीले, डोरीले है। त्यसैले कुन एन्सर हुन्छ? अच्छा,